मातृत्व र वात्सल्यमा खेल्दै लुकामारी, घर र अफिस पेसा भ्याउँछिन् आधुनिक नारी। डाक्टर, वकिल, पाइलट आज नारीले नि पढेका छन्, सबै व्यवस्थापन गर्दै अघि अघि सरेका छन्, महिला अघि बढेका छन्। मातृत्व र पेसा सन्तुलनमा आधुनिक महिलाहरूको भूमिका। मातृत्व सरल भाषामा आमा बन्नुको अवस्था। मातृत्व के हो आमालाई नै प्रश्न गरे र मैले पाएको जवाफ। आफ्नो बालबच्चा हुर्काउने र हेरचाह गर्ने माया, ममता, प्रेम र जिम्मेवारीले गाँसिएको एउटा जीवनभरको प्रक्रिया। वात्सल्य र स्तनपान, बालबच्चालाई पोषणयुक्त खानपान, राम्रो संस्कार शिक्षाको प्रदान, असल मानसिकताको विकास, आफ्ना छोराछोरी सक्षम बनाउने प्रयास, यही नै हो मातृत्व। मातृत्व निर्वाह गर्दै आफ्नो पेसालाई पनि सँगसँगै लैजान, यी दुईको सन्तुलन गर्न म सहज चाहिँ देख्दिनँ र यो असहजताको मुख्य कारण हाम्रो सामाजिक अवधारणा। समानताका कुरामा समाजले फड्को मारेको छ, तर पुरुषले पनि बालबच्चाप्रति महिला सरह नै जिम्मेवार हुन्छन् र त्यो कृपा होइन कर्तव्य हो भन्ने दृष्टिकोण अझै पूर्ण तहमा आउन सकेको छैन। आत्मनिर्भरताको बाटोमा सामाजिक धारणा बाधा बनेर आए पनि आजका आधुनिक महिला पेसा र मातृत्व दुवै सन्तुलनमा राख्दै यसलाई आफ्नो व्यक्तिगत यात्रा ठानेर अगाडि बढेका छन्, सबै क्षेत्रमा भूमिका निर्वाह गरेका छन्। बच्चा आमासँग भए मात्र उसको पालन पोषण राम्रो हुन्छ भन्ने एउटा परम्परागत विश्वास र यसले आमा स्वयंमा ल्याएको डरलाई नकार्न हार्वर्ड युनिभर्सिटीले गरेको एक अनुसन्धान छ, जसमा रोजगारमा संलग्न आमाका छोराछोरी झन् जिम्मेवार र अग्रसर रहेको कुरा पत्ता लगाइयो र यसका लागि पारिवारिक समझदारी पनि अत्यन्त जरुरी छ। प्राइमेरी डिलेमा नामक कम्पनीले कुनै पेसा गरिरहेका सयौँ आमाहरूको अन्तर्वार्ता गर्दा सन्तुलनका निम्ति चार मुख्य कुरालाई जोड दिएको थियो। नजिकको ठाउँ रोज्ने, समय व्यवस्थापनका निम्ति हप्तामा 35 देखि 40 घन्टाभन्दा बढी काम नगर्ने र आफूलाई रमाइलो र मनपर्ने काम सहयोगी व्यक्तिहरूको वरिपरि रहेर गर्ने। त्यस्तै युनिभर्सिटी अफ एडिनबर्गद्वारा प्रकाशित एक लेखमा शोधकर्ता म्यारियाना क्याल्डेराले एक सम्मेलनमा आफ्नो 3 वर्षे 3 महिने बच्चा समेत लिएर गएको अनुभव समेटेकी छन्, जसमा बच्चाको हेरचाहका लागि आफ्नो श्रीमान पनि सँगै लग्ने अनुमति दिइयो र बच्चाको स्याहार सुसार गर्न छुट्टै कक्ष पनि थियो। यसरी हाम्रा समाजमा पनि सहयोगी व्यक्ति वातावरण भए हाम्रा महिला दिदीबहिनीहरू भोलिका दिन अझ संयमित र सक्षम हुँदै जानेछन् भन्दै आफ्नै भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।